अब यो पछि हामी के गर्छौँ? उष्ट्रासन गर्छौँ। सबैजना वज्रासनमा बस्छौँ त पहिला सजिलो गरेर यसरी यो वज्रासन भयो हैन। अब बिस्तारै उठ्ने, बिस्तारै यस घुँडामा यसरी टेकेर उठ्ने, उठौँ, उठ्यौँ, बिस्तारै रिङ्गटा लाग्न सक्छ है, एकदम जतन साथ है त। अब यो हातले यो कम्मरलाई चाहिँ सपोर्ट गर्ने है। अनि अब के गर्ने? श्वास लिँदै लिँदै पछाडि जाने, श्वास लिँदै लिँदै, श्वास लिँदै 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 पछाडि जाने र घाँटी पुरा तन्कियोस्, पुरै सकेसम्म पछाडि हेर्ने। मेरुदण्डलाई चाहिँ यसरी सिधा यस्तोलाई अलिकति कोप्रिन्छ यहाँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै सिधा हुने। अब फेरि एकपटक गर्छौँ ल, पुरा पुरा। अब फेरि श्वास लिँदै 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 पछाडि जाउँ, फेरि श्वास लिँदै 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 पुरा श्वास लिँदै लिँदै पछाडि जाउँ र एकछिन। 1 2 3 4 5 6 7 8 9 10। आहा, यसलाई आज यति मात्रै गरौँ है। अब यो पछि हामी गर्छौँ, यो पछि गर्छौँ अब भुजङ्ग आसन। त भुजङ्ग आसन गर्दाखेरि पनि हामी के गर्छौँ, यो घाँटीमा याद गर्छौँ ल। त्यसको निम्ति आज हामीले गर्ने भुजङ्ग आसन चाहिँ पहिला हामी के गर्छौँ हेर्नु है, यस भुजङ्ग भनेको सर्प हो। यो पछाडि यो यसरी यो गोडालाई यसरी जोड्ने, यसरी सिधा राख्ने, अनि यो हातमाथि हात यसरी खप्ट्याउने है, हातमाथि हात खप्ट्याउने, यसरी खप्ट्यायो, हत्केलामाथि हत्केला। अब श्वास लिँदै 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 माथि जाने, माथि जाने, पछाडि हेर्ने, घाँटी तन्केस पुरा। हेर्नु त यो कम्मरभन्दा माथिको भाग उठेको छ, घाँटी पनि पुरा तन्केको छ। हामी आकाशतिर हेरिरहेको छौँ हेर्नु त। 5 6 7 8 9 10। बिस्तारै आउने, झट्टै नआउने ल, बिस्तारै आउने। एकछिन अब थकाइ मार्ने, फेरि एकछिन थकाइ मारौँ, श्वासलाई सामान्य हुन दिने। अब श्वास लिँदै लिँदै माथि जाउँ, पुरा श्वास लिँदै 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 माथि जाने, पुरै आकाश हेर्ने, घाँटी तन्कियोस्। 1 2 3 4 5 6 7 8 9 10। अब हामी धनुरासन गर्छौँ है। पहिला यो गोडा खुम्च्याउँदा अनि हातले यसरी समातौँ हो, पुरा श्वास भर्ने। अब पेट मात्रै जमिनमा हुन्छ, अगाडि पनि पछाडि पनि उठाउने, टुक्क उठ्ने। श्वास भरेको छौँ है, श्वास नभर्दा उठ्दैन। ल 1 2 3 4 5 6 7 8 9 10। आहा, अब एकपटक फेरि पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, गोडा यसरी खुम्च्याएर अब अगाडि पनि उठाउँ, पहिला पछाडि उठाउँ ल, पछाडि उठाउँ अनि अगाडि ल। 1 2 3 4 5 6 7 8 9 10। अब श्वासलाई सामान्य हुन दिने। श्वास सामान्य भइसकेपछि अब हामी के गर्छौँ, सेतुबन्ध आसन गर्छौँ। सेतुबन्ध आसनको निम्ति पहिला यसरी उतालो फर्किने त, यसरी ल है। अब गोडा खुम्च्याउने, अनि श्वास भर्ने। श्वास भरेर हामी यो कम्मरको भाग पुरा उठाउँछौँ।
त्यतिखेर पनि हामी घाँटी तन्किएको हुन्छ, याद गर्ने ल। पुरा श्वास भरौँ। यो हात तल भुइँमै होस्। अब हात लामो हुँदाखेरि चाहिँ यहाँ गोलीगाँठामा समाउन पनि सकिन्छ। जुरुक्क उठौँ, जुरुक्क उठौँ। 1 2 3 4, हेर्नु त घाँटी यहाँ याकिएको छ, याद गर्ने। 5 6 7 8 9 10। है त, याद गर्ने। फेरि गोडा खुम्च्याउँ, एकपटक फेरि यसलाई पनि गरौँ। पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, झुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा। अब श्वास सामान्य भयो। यो पछि हामी अत्यन्तै महत्त्वपूर्ण आसन सर्वाङ्ग आसन गर्छौँ है। सर्वाङ्ग आसन भनेको हाम्रो सबै अङ्गहरू मासतिर हुन्छ। यो खालि यो कुम र कुमदेखि उँधो यो अब यो शिर मात्रै तल हुन्छ। अनि त्यसले गर्दा पुरै यसले चाहिँ हाम्रो स्मरण शक्ति पनि बढाउँछ, हाम्रो आँखाको तेज बढाउँछ है। त्यसको लागि हेर्नु त सबभन्दा प्रयास गर्नु सबैजनाले। पहिला गोडा यसरी उचाल्ने, यसरी उचाल्नु उचाल्नु उचाल्नु, कति उचाल्न सकिन्छ पुरा उचाल्ने, कति अब सकिँदैन पछाडि जाने, यसरी अगाडि यसरी जान सकिन्छ, यसरी जान सकिन्छ। यो हलो जस्तो हल आसन भन्छ। अब यसलाई हात यहाँ राख्ने, हेर्नु है पहिला, अनि हात यहाँ राख्ने, अनि बिस्तारै सिधाउने। 1 2 3 4 5 6 7 8 9 10। अब यो हात चलाउन पनि सकिन्छ, यत्तिकै राखेर बिस्तारै अब सजिलो गरेर फेरि तल आउने है त। ल आहा आहा। अब फेरि प्रयास गरौँ ल, बिस्तारै त होसले है। फेरि ल त सुरु गरौँ, बिस्तारै उठाउँ, उठाउँदै लैजाउँ लैजाउँ, उठाउँदै लैजाउँ लैजाउँ लैजाउँ, पुरै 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 यसरी पुरै आफूलाई शरीरलाई दोबारौँ। ए अनि अब यहाँ समातौँ, यहाँ समातेपछि अब लडिँदैन, अनि सिधा पार्ने। ल 1 2 3 4 5 6 7 8 9 10। यसो गर्दाखेरि पनि हाम्रो घाँटी न्याकिएको छ नि है, याद गर्नु त हो कि होइन। अब यसरी बिस्तारै चलाउने। आहा हेर्नु त, आहा ल एकछिन थकाइ मारौँ। आहा हेर्नु त गुरुदेवहरूले हामीलाई कति नयाँ नयाँ विधि दिनुभएको छ, धन्यवाद गुरुदेवहरूलाई। आहा अब बिस्तारै अब उठौँ, बिस्तारै उठौँ। अब यो पछि छ हाम्रो बिरालो भन्छौँ अब हामी, मार्जर आसन। यसो चार पाउ टेक्नु त, दुईटा यो घोडा पछाडिको गोडा भयो, हातलाई यसरी। अब यहाँ पनि हामी के गर्छौँ, यो श्वास लिँदै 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 हामी ढाड कुप्र्याएर हामी यो घाँटी तन्काएर माथि आकाशतिर हेर्छौँ है, घाँटीलाई नै याद गर्ने। म त यसरी पहिला श्वास पहिला छोडौँ, पहिला श्वास छोडेर पहिला नाभि हेर्दाखेरि पनि यो घाँटी न्याकिन्छ यसरी है, यसरी श्वास छोड्दै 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 यसरी माथि ढाड यसरी उभो उभो आएको छ। अब श्वास छोड्दै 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 पुरा घाँटी पुरा तन्काउने, माथि हेर्ने, आकाश हेर्ने, पुरै ढाड कुप्रेको छ। 1 2 3 4 5 6 7 8 9 10। अब श्वास छोड्ने, श्वास छोड्दै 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 नाभि हेर्ने, पुरै ढाड माथि उठ्यो। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब फेरि श्वास लिने, श्वास लिँदै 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 माथि उठौँ, माथि माथि आकाश हेरौँ, पुरै घाँटी तन्किएको छ है। 1 2 3 4 5 6 7 8 9 10। आहा, कस्तो भयो, कस्तो भयो, याद गर्नु त, कस्तो भयो? पुरै घाँटी तन्कियो नि होइन? अब आसनहरूमा अब एउटा आसन सिंहको आसन गर्छौँ ल। अब हामी अब सिंहको आसन सिंहनाद गर्छौँ। यो सिंहनाद गर्दाखेरि चाहिँ हामी के गर्छौँ, पुरै हेर्नु है। सिंहनाद भनेको चाहिँ अब यो हातलाई हामी यता अगाडिपट्टि यसरी टेक्छौँ, पछाडि यसरी फर्काउँछौँ है। अनि के गर्छौँ, यो पुरै जिब्रो यसरी गरेर निकाल्छौँ, सकेसम्म यो पुरै जिब्रो पुरै निस्कियोस्। अनि सिंहले गर्जिँदाखेरि कसरी गर्छ, पुरै यो मुन्टो पनि हल्लाउँछ नि त होइन। ल यसको चाहिँ म यहाँ साउन्ड पनि दिन्छु है त्यसैमा। ल सबैजना याद गर्नु त ल। पुरा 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 हजुर कस्तो ल। पुरै पुरा पुरा पुरा। शान्त शान्त शान्त। याद गर्नु कस्तो भयो घाँटी पुरै पुरै होइन। हेर्नु त एकचोटि के अरे घाँटीलाई अलिक अलिक थोरै अब हामी मजाले यसलाई थोरै बेर थोरै बेर यसलाई अलिकति मसाज पनि गरौँ है। अलिकति यहाँ चिरिएको हुनसक्छ यसरी पुरै यसरी है पुरै। र यो मसाज गर्दाखेरि चाहिँ अरू बेला हामी यो प्याजको चाहिँ तेलहरू अथवा प्याज मात्रै चाहिँ यसरी गरेर दलेर पनि यसलाई न्यानो बनाउन सकिन्छ यसरी है। ल यसरी आहा, ल याद गर्नु त घाँटी कस्तो भयो। अब घाँटी पनि एकदम चाहिँ हाम्रो लचिलो भएको छ है। भित्रको हेर्नु त हाम्रो चाहिँ श्वास नलीहरू, हाम्रो चाहिँ त्यो अब खाना खाएको निल्ने नली भनौँ न, त्यो नली हेर्नु त सबै आनन्द भयो।